यो गर्मी पनि कति बढेको होइन। त्यो मनेलाई पैसा लिन पठाएको थिएँ, अहिलेसम्म आएन, कतिखेर पो आउने हो?
काजी साहब नमस्कार।
नमस्कार नमस्कार, बस। अनि के कति कामले आइस त कान्छा?
म त मनेलाई लिन आएको काजी साहब। उसको छोरी बिचरी स्कुल जाँदाखेरि मेरै आँखा अगाडि चिप्लिएर लडी, अनि हतार हतार गएर हेरेको खुट्टा मर्किए जस्तो छ, अनि बोकेर ल्याएर घरमा राखेको छु काजी साहब।
मर्किएको हो कि भाँचिएको हो, राम्रोसँग हेरिस् नि।
सुनिएको छैन, दुख्यो भनिरहेकी छिन्, मर्के जस्तो छ काजी साहब। अब मने आयो भने अस्पताल लानुहुन्थ्यो काजी साहब।
उसलाई मैले पैसा लिनको लागि तल पठाएको छु, आउन अलि समय लाग्छ होला। तिमीहरू उसलाई अस्पताल लाँदै गर न।
लग्न त हुन्थ्यो नि काजी साहब, अब मसँग पैसा छैन, त्यो मनेसँग पनि के होला र, उसको बुढीसँग भए पनि दिन्न, कस्तो अप्ठ्यारो पर्यो काजी साहब। अलिकति तपाईँले सहयोग गर्नु पर्यो।
उसलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा सधैँ मैले नै त हेरेको छु नि। अनि यस्तो बेलामा पैसा नदिएर बिचरी छोरीको जिन्दगी बर्बाद गरिदिन पनि त भएन नि। भोलि सहर पठाउनको लागि मनेलाई पैसा लिन पठाएको थिएँ, अब त्यही पैसाले उपचार गर भन्नु पर्यो।
हुन्छ काजी साहब, त्यसै गर्नु पर्ला। अहिले म जान्छु, मने आयो भने उतै पठाइदिनु होला। उता फेरि छोरीलाई त्यो बुहारीले राम्रोसँग हिँड्न सक्दिनस् भनेर गाली गरेको गरेछिन्, बिचारी छोरी रोगको रहेछिन्। अब गएर छोरीलाई फकाउनु पर्यो अनि अस्पताल जाने तयारी पनि गर्नु पर्यो।
हुन्छ हुन्छ, बिचरी त्यो छोरीलाई राम्रोसँग लगेर उपचार गराउनु, त्यो पैसाले पुगेन भने माग्न आउनु। अनि सुन त, त्यो मनेलाई भेटिस् भने उतैबाट लिएर जानु।
हुन्छ काजी साहब, अहिले म लाग्छु।
ल त ल।